विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले चिनिया अधिकारीहरूलाई कोरोना महामारीको बारेमा वास्तविक जानकारी दिन आग्रह गरेको छ। चीनले यसअघि सन् 2019मा सुरु भएको कोरोना महामारीका बेला समेत यकिन विवरण दिन आनाकानी गरेको डब्ल्यूएचओको आरोप छ। कोरोनाका कारण अस्पताल भर्ना, सघन उपचारको अवस्था र मृत्यु भएकाहरूको यकिन विवरण उपलब्ध गराउन डब्ल्यूएचओले चीनलाई अनुरोध गरेको छ। यसअघि जारी गरेका विभिन्न प्रतिबन्धहरू खुकुलो पारेसँगै चीनमा कोरोना महामारी संक्रमणको दर ह्वात्तै बढेको भन्दै डब्ल्यूएचओले चिन्ता समेत व्यक्त गरेको छ। चीनबाट आउनेहरूमाथि चेक जाँच गर्न थालेसँगै कोरोना महामारी फेरि फैलिने आशंका भएकाले बेलैमा सही सूचना प्रवाह गर्न डब्ल्यूएचओले अपील गरेको छ। अमेरिका, फ्रान्स, स्पेन, दक्षिण कोरिया, भारत, इटाली, जापान र ताइवान लगायतका मुलुकले चीनबाट आउने यात्रुका लागि कोरोना परीक्षणलाई अनिवार्य गरिसकेका छन्। चीनले दैनिक 5000 भन्दा बढीमा कोरोना संक्रमण भएको आँकडा प्रस्तुत गरे पनि त्यो संख्या वास्तविक नभएको डब्ल्यूएचओको दावी छ।